संस्थाको 70,08,583.45 किता सेयर सूचीकृत भएको छ। साबीको साझा लघुवित्त वित्तीय संस्था र सबैको लघुवित्त वित्तीय संस्था मर्ज भएपछि दुवै कम्पनीको सेयर सम्पदा लघुवित्तको नाममा नेप्सेमा सूचीकृत भएको हो। यो सँगै नेप्सेले यसअघि मर्जर प्रयोजनका लागि रोक्का गरेको कम्पनीको सेयर कारोबार पनि फुकुवा गरेको छ। सूचीकृत भएसँगै उक्त कम्पनीको दोस्रो बजारमा आगामी आइतबारबाट कारोबार सुरु हुनेछ। सेयर कारोबारको लागि उक्त कम्पनीलाई नेप्सेले सटिक स्टक सिम्बोल चाहिँ SMPDA दिएको छ भनेर, SMPDA दिएको छ भनेर सम्पदा दिएको कुरा उल्लेख गरियो। यो अभियान दैनिकमा खबर छ। ब्याङ्किङ समूह बढेपछि 3000 बिन्दुमा नेप्से, कारोबार रकममा नयाँ कीर्तिमान भनेर यो अभियान दैनिकको खबर हो। हिजोको कारोबारलाई आधार मानेर करिब 3 वर्षपछि नेप्से 3000 माथि आयो भनेर भनियो। 36 महिना टक्कै गएछ नि त भन्ने कुरा आयो। बङ्गलादेशसँग नेपालको व्यापार चाहिँ पुनः सुचारू भएको कुरा पनि अभियान दैनिकमा उल्लेख गरिएको छ। पेट्रोलियम पदार्थको मूल्य घटेको कुरा कारोबार दैनिकमा पनि छ। लोडसेडिङ हुँदा खुसी हुने जमातले आफ्नो विरोध गरिरहेको छ भनेर कुलमान घिसिङले गुनासो गरेछन्। यो पनि कारोबार दैनिकमा उल्लेख छ। यसपछि हामी जान्छौँ नयाँ पत्रिका दैनिकका केही खबरहरूतर्फ। मन्त्रीहरूसँग कार्य सम्पादन करार गर्ने प्रधानमन्त्रीको तयारी, कीर्तिमान राख्ने गरी योजना ल्याउन निर्देशन भनेर भनिएको छ। बिहिबार मन्त्री, मुख्य सचिव, सचिवहरू र राष्ट्रिय योजना आयोगका पदाधिकारीहरूसँगको छलफलका क्रममा केपी शर्मा ओलीले भन्छन्, हामी जागिर खाइरहेका छैनौँ, देश र जनताको सेवा र विकासका लागि काम गरिरहेका छौँ, भावी सन्ततिका लागि काम गरिरहेका छौँ। यो सेवा हाम्रो तलबसँग तुलना हुन सक्दैन। हाम्रो लक्ष्य निर्धारण गराई काल्पनिक नहोस्, वस्तुगत होस्, पुरा गर्न कठिन हुन्छ भनेर लक्ष्यहरू नै कमजोर राखिनुहुन्न। हामीले कठिन मेहनतका साथ काम गरेर हरेक कुरामा लक्ष्यमा पुग्नुपर्छ। अबका 3 महिनामा इतिहासका अरू कुनै 3 महिनामा भन्दा बढी मेहनत गरेर काम गरौँ। धेरै काम गर्दा समस्या आउला वा अख्तियारमा बयान दिनुपर्ला भनेर नडराउँ। गल्ती वा भ्रष्टाचार गरिएन भने कुनै समस्या आउँदैन, ओलीले दिएको निर्देशनमा उल्लेख छ भनेर यो नयाँ पत्रिका दैनिकले लेखेको हो। अब फ्रन्ट स्टोरी छ नयाँ पत्रिकाकै। उपत्यकाका 66 स्थानमा ट्राफिक लाइट छन्, तर 48 ठाउँमा चाहिँ बल्दै बल्दैनन्, तर कुनापट्टि बसेर चिट काट्ने काम चाहिँ जारी छ भनेर यो खबर नयाँ पत्रिकाले लेखेको छ। अब जाउँ अर्को खबरतर्फ। वीरका 1200 कर्मचारीले पाएनन् कोभिडको समयमा खटिएको भत्ता भनेर यो फ्रन्ट पेज स्टोरी नयाँ पत्रिकामा यो वीर अस्पतालको कुरो पनि छ। यसपछि प्रविधि दुर्व्यसनको दलदली भन्ने विषयमा विचार रहेछ। हेर्नुहोस्, यो त पढ्नै पर्ने चिज हो। ओम बानियाले लेख्नुभएको नयाँ पत्रिका नागरिक न्युजको कुरो हो। विश्वले प्रविधिहरूको विकास र विस्तारमा ठुलो छलाङ लगाइरहेको छ। प्रविधिका कारण मानिसको श्रम बचत हुनुका साथै मानिसले प्रशस्त सेवा सुविधा र मनोरञ्जन प्राप्त गरिरहेका छन्। मोबाइल, कम्प्युटर र इन्टरनेटको विकास र विस्तारले त ज्ञान, विज्ञान र सूचना संचारलाई मानिसको हात हातमा पुर्याइदिएको छ। हातमा मोबाइल वा कम्प्युटर छ, इन्टरनेटको सुविधा छ भने आफूले खोजेको वा जान्न चाहेको जुनसुकै सूचना र ज्ञानका कुरा तुरुन्त पढ्न, सुन्न र हेर्न पाइने अवस्थामा अहिलेको विश्व छ। प्रविधिको विकाससँगै यसको दुरुपयोग पनि भत्तै बढेको छ। कतिपय प्रविधिका यस्ता साधनले मानिसलाई नराम्रोसँग दुर्व्यसनको दलदलमा फसाउँदै लगेका छन्, दुर्व्यसनी बढाउँदै लगेका छन्। प्रविधि दुर्व्यसन लागु पदार्थको दुर्व्यसन जस्तै गम्भीर तथा खतरनाक हुने वैज्ञानिक अध्ययनले देखाएको छ भनेर भनिएको छ। के हो प्रविधि दुर्व्यसन भनिएको छ, लक्षणहरू कस्ता हुन्छन् भनिएको छ, प्रकारहरू के के हुन्छन् भनियो, इन्टरनेट लत र मस्तिष्क कुराहरू छन्, इन्टरनेट एडिक्सन डिसअर्डर भन्ने कुराहरू हुन्छ भनिएको छ, प्रविधि दुर्व्यसनको कारण के के हो भन्ने कुरा छ, रोकथाम र उपचार कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि लेखिएको छ। बानिया साइकोथेरापिस्ट हुन् भनेर भनिएको छ। ओम बानिया साइकोथेरापिस्टको कुरो यो नागरिक दैनिकमा छ। धेरै मोबाइल नचलाउनुहोस् है भन्ने कुरा पनि हो। हामी चाहिँ त्यसैमा झुम्मिन्छौँ, हेर्नुहोस् बडो गाह्रो छ। ज्येष्ठ नागरिकलाई शास्ति नदेऊ भन्ने विषयमा सम्पादकीय आएको रहेछ यो कान्तिपुर दैनिक, यो अन्नपूर्ण पोस्टमा, यो मैले पढेँ, कान्तिपुरतिर लाग्छु। तलब समायोजन गर्न सर्वोच्चको आदेशले बजेटमा कम्पन, धुकुटीमा 1 खर्ब 12 अर्बको भार बढ्ने भएपछि सरकार अन्यलमा भनेर बक्स न्युज बनेको छ कान्तिपुरको पहिलो पृष्ठमा प्रधानमन्त्रीको फोटोसहित। भ्रष्टाचार मुद्दा लागे पनि निलम्बन गर्न नहुने पक्षमा सांसदहरू भन्ने विषयमा यो हिजो छलफल भएको थियो। बडो व्यापक भ्रष्टाचार मुद्दा लागे पनि निलम्बन चाहिँ गर्नु हुँदैन भनेर आफ्नो पद आफै जोगाउँदै थिए। ट्रकले ठक्कर दिँदा स्कुटर चालकको घटनास्थलमै मृत्यु भनिएको छ, तर फेरि प्रहरीको सम्पर्कमा आइन् भनिएको छ। यो समाचार पनि कसले लेख्छन्, कता लेख्छन्, बडो गाह्रो हेर्नुहोस्। मल्टिपल न्युज डिसअर्डर भइन्छ कि भन्ने डर लागिसक्यो। विश्व समुदायलाई कोरोनापछि एमप्याक्सको चुनौती भन्ने कुरा, मङ्कीप्याक्सको कुरो रहेछ। यो स्वास्थ्य सम्बन्धी खबर हो कान्तिपुरको भित्री पृष्ठको। भैरवा र पोखरा अन्तर्राष्ट्रिय उडान गर्न करदेखि भिसा शुल्कसम्म सहुलियत भन्ने कुराहरू छन्, जुन कुराहरू कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। रासोपामा महामन्त्री ढकाललाई गरिएको कारवाहीमाथि विधानकै प्रश्न भनेर अस्ति आफैले निलम्बन गरेर निकालेका मान्छे, साधारण सदस्य नरहने मान्छेलाई फेरि कारवाही गरिएको यो पारा दिँदै यिनका क्रिकेटी पाराले माखो मार्दैनन्।
दाहालमाथि उठेका प्रश्न अब केन्द्रीय समितिमा भन्ने कुरा यो माओवादी पदाधिकारीको कुरो हो। जनताको उपचार गर, बजेटको रक्षा गर भनेर सम्पादकीय आएको छ भने बहसमा मनरो डक्ट्रिनका कुराहरू बहस आएको छ भनेर कटक मल्लले कान्तिपुरमा लेख्नु भएको छ। भित्री पृष्ठमा लेख सङ्क्रमणकालीन न्यायको आगामी कार्यभार भन्ने शीर्षकमा विष्णु राज उप्रेतीको लेख छ भने हामी हिँडेको भाग्यवादी बाटो भन्ने विषयमा सुशीला शर्माले यो लेख लेख्नु भएको छ भित्र पृष्ठमा। यो सायद यो साउन महिनालाई विशेष ख्याल गरेर लेखिएको जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। खड्काको आनन्द संहिता लुम्बिनीमा भन्ने कुरा छँदैछन्। फेसबुक छाडेर इन्स्टातर्फ जेन जी जङ्सन भनिएको छ। यो युवा उमेरका युवाहरूको कुरो हो। माथिल्लो कर्णालीमा वित्तीय स्रोत जुटाउन जीएमआरलाई 186 दिनको म्याद भन्ने कुराहरू अर्थ वाणिज्यमा छ भने नेपालले भारतमा गर्ने कामलाई श्रम आप्रवासनमा समेट्ने प्रस्ताव गरिएको रहेछ। यो पनि कान्तिपुरको अर्थ वाणिज्यमा छ। नेप्से 3000 बिन्दुमा कारोबार हालसम्मकै उच्च भनेर कान्तिपुरले पनि ठ्याक्कै बुल चम्किँदै गरेको एरो हरियो देखाएको फोटो स्केच सहितको अर्थ वाणिज्यको खबर छ। नेप्से सम्बन्धी भूकम्प पीडितका स्थायी संरचना निर्माणको स्रोत नै छैन भनियो। एउटा बर्खा सिद्धियो, अर्को बर्खा जान लागिसक्यो। ताल यस्तो छ। 6500 सर्किट किलोमिटर पुग्यो प्रसारण लाइन भनिएको छ। यो पनि खुसीकै खबर हेर्नुहोस्। जलविद्युतका लगानीकर्तालाई नेपालले भारतमा गर्ने लगानीका विषयमा पनि कुराहरू छन्। पेट्रोलियम पदार्थको मूल्य घटेका कुरा कान्तिपुरले पनि लेखेको छ। भुटानी शरणार्थी प्रकरणमा बिचौलिया बेचन झा विरुद्ध 4 कसुरमा मुद्दा दायर भएको छ भन्ने कुराहरू आएको छ। यसपछि खेल मैदानबारे अझै अन्यल छ भनेर भनिएको छ। अन्डर 20 साफ च्याम्पियनसिपको कुरो हो। 2 अङ्कको स्वर्ण लक्ष्यमा तयारी गर्दै कर्णाली प्रदेश भन्ने कुराहरू छन् भने फुलममाथि युनाइटेडको अपेक्षा, बागमतीले 2 वर्षपछि पदक विजेतालाई पुरस्कृत गर्ने, एम्बापेको स्वर्णिम सुरुवात। ल हेर्नुहोस्, यसरी पढ्यो भने त 3टा समाचार पुरै कविता पढे जस्तो हुँदो रहेछ। भन्दै भन्दै कान्तिपुरलाई पनि यति नै गरियो। यसपछि हामी बीच पार्टीतिर लाग्छौँ। बीच पार्टी भन्छ बजेटरी सहायता बढाउन विश्व ब्याङ्कसँग अर्थ मन्त्रालयको प्रस्ताव भन्ने कुरा यो साथीहरूले हिजो पनि पिन गर्नुभएको समाचार हो, बीच पार्टीमै छ। सञ्चालनमा आयो 132 केबी ढल्केबर लोहार पट्टी प्रसारण लाइन भनिएको छ। अस्ति तार खसेको थियो, अहिले तार साथ जोडेर सञ्चालनमा आइसक्यो भन्ने कुराहरू पनि समाचार बनेका छन्। सिंहदरबारबाटै उपभोक्ता ठग्ने काम भइरहेको छ भनेर अन्तर्वार्ता यो प्रेमलाल महर्जन अध्यक्ष राष्ट्रिय उपभोक्ता मञ्च उहाँको अन्तर्वार्ता आएको रहेछ बीच पार्टीमा। यो कुरा पनि मैले जानकारी गराएँ। साताभरि सेयर बजारले देखायो शक्ति, कारोबारले बनायो नयाँ रेकर्ड, चाँडै काटिन्छ केक भनेर। अब केक त मैले थपेको हो, यो पनि बीच पार्टीकै समाचार छ। भदौ 7 गते के रहेछ भन्ने कुराहरू आइरहेको छ। तपाईँहरूलाई थाहा छ भदौ 7 गते के हुन्छ? च्याटमा लेख्दै गर्नुहोला। सांसद गगन थापाको प्रश्न, निजी क्षेत्रलाई अख्तियारको क्षेत्राधिकारमा किन ल्याउन खोजेको हो भनेर गगन थापाले भन्नुभएको छ। यो कुरो त हो नि, बल्ल बोल्यौ तिमीले ये मटन गाजी, निजी क्षेत्रलाई र अख्तियारमा लर हुन्छ भनेर भन्ने कुराहरू गगन थापाजीले भन्नुभएको रहेछ। हेर्नुहोस् मटन गाजीले। 40 जिल्लामा भदौ 1 गतेदेखि अडिट हुँदै कसैले घुस मागे भने महालेखा परीक्षकलाई सिधै इमेल गर्न सकिने भन्ने कुरा छन्। भदौ 1 गतेदेखि 40 जिल्लामा एकैपटक अडिट हुँदैछ भन्ने कुरा आयो, सरकारी अडिटको कुरो। प्रिमियम मूल्यमा सेयर निष्कासन गरेका कम्पनीको वित्तीय अवस्था कमजोर, सेयर मूल्य भने उच्च भनेर यहाँ प्रिमियम मूल्यमा सेयर निष्कासन गरेका कम्पनीको कुरो छ। प्रतिशत नेटवर्थ हेऱ्यो भने कुन हालत छ, आम्दानी प्रतिशत आम्दानी हेऱ्यो भने कुन हालत छ र जगडा कोष हेऱ्यो, शिवम सिमेन्टको नाफा घट्यो, प्रतिशत आम्दानी 4 रुपियाँ 98 पैसा भनियो। सर्वोदय सिमेन्टको नाफा घट्यो, प्रतिशत आम्दानी न्यून भनिएको छ। सोना आयल नोक्सानीमा प्रतिशत आम्दानी ऋणात्मक भनिएको छ। घोराइको त लेख्नै बिर्सेछ, हेर्नुहोस् जुन लेख्नु पर्थ्यो त्यही लेख्नै बिर्सेछ, हेर्नुहोस् यस्तो ताल छ। यो कुरो थियो क्लिकमान्डुको हो। निर्जीवन बिमा कम्पनीको नाफा 52.80ले बढ्यो, सरकारी सहित दुई कम्पनीको भने घट्यो भनेर निर्जीवन बिमा कम्पनीको लगातार रिपोर्ट राम्रो आएको कुराहरू विभिन्न पत्र पत्रिकाले छापेका छन्। स्कर्पियो र बोलेरोमा मात्रै भर पर्दा नेपालमा महेन्द्रको बिजनेस खस्किँदै अग्निको नाफा चिन्ताजनक भनेर भनिएको छ। त्यसकारण समयसँगै परिवर्तन हुनुपर्छ भनेर भनिएको छ, तर नाम मात्रै राखेर चाहिँ हुँदैन है भन्ने कुरा पनि साथीहरूले भन्नुहुन्छ। छिमेकी मुलुकमा नदेखिएका गाडीहरू पनि नाडा अटो सोमा देख्न पाइन्छ भनेर अध्यक्ष चौधरीले भन्नुभएको छ। अस्ति प्वाक्क बोलेर बाउलाई जेल हाले, अब फेरि प्वाक्क बोले भने कसलाई हाल्यो उनीहरूले जेल, यस्ता तालले हुन्छ। छोराहरू चाहिँ यस्ता कुलङ्गाहरू भएपछि केही हुन्न हेर्नुहोस् जिन्दगीमा। यी चाहिँ नाडा अटोमोबाइल एसोसिएसनका अध्यक्षको कुरो हो। हेर्नुहोस् आइएमईको सिइओ बनेपछि पौडेल भन्छन् डिजिटल रूपान्तरणले रेमिट्यान्स सेवालाई थप चुस्त र सुलभ बनाउँछ भनेर। अब यता चन्द्र ढकालको छोरा मुसुक हाँसेर तालो खुइले हेर ड्याममा लाएर हात इसारा गरेर आइएमई लिमिटेडका नवनियुक्त कार्यकारी प्रमुख अधिकृत दिवाकर पौडेलले कार्यभार सम्हालेका छन्। आइएमई र जेएमई रेमिट एक भई एकीकृत कारोबार सुरु भएसँगै पौडेलले कार्यभार सम्हालेका हुन्।
जेएमई रेमिटको स्थापनादेखि नै प्रमुख कार्यकारी अधिकृतको रूपमा रहेका पौडेल रेमिट्यान्स क्षेत्रमा 25 वर्ष अनुभव छ। आइएमईको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी सम्हाल्दै पौडेलले प्रतिस्पर्धी बजारमा अझै स्तरीय र विस्तारित रेमिटेन्स सेवा प्रदान गर्न थप योगदान दिने बताएका छन्। यसै गरी समग्र रेमिटेन्सले सेवा क्षेत्रलाई थप सहज र सरल एवं थप प्रविधियुक्त बनाउँदै डिजिटल रूपान्तरणलाई थप तीव्रता दिने पनि प्रमुख कार्यकारी अधिकृत पौडेलले उल्लेख गरे। खाए पौडेलले खाए, एउटा बाउ पौडेल, अर्को छोरो पौडेल, आइएमईमा पौडेलले पौडेल। अब जाउँ बिमा पोस्टतिर। यी सेवा गुणस्तरीय बन्दैछ, पटक पटक देखिने गम्भीर प्राविधिक समस्याले बढ्दैछ जोखिम भनिएको छ। यस्तै ताल हो भने ई सेवाको आइपिओ पनि खुलिँदै हुने बनाउने भए ताल छ। सूचीकृत चार सिमेन्ट उद्योगको विषयमा समाचार बनेको छ बिमा पोस्टमा। शिवम अधिकांश सूचकमा नम्बर 1 हुँदा धरापमा अन्य कम्पनी कुनमा लगानी सुरक्षित छ भनेर एउटा विश्लेषण गरिएको रहेछ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत चार सिमेन्ट कम्पनीहरूमध्ये गत आर्थिक वर्ष 80-81 को चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक सबैले गरे, जसअनुसार कम्पनीको वित्तीय अवस्था खस्किँदो क्रममा देखिएको छ। दोस्रो बजारमा 600 रुपियाँभन्दा माथि र 1000 रुपियाँभन्दा तलसम्म सेयर मूल्य रहेका कम्पनीहरूको वित्तीय अवस्था माथि उठ्न सकेको देखिँदैन। सर्वोत्तम सोनापुर, घोराई र शिवम सिमेन्टले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेका थिए। चार सिमेन्ट कम्पनी मध्ये सबैभन्दा सबल शिवम सिमेन्ट देखिएको छ। अन्य कम्पनीहरूको भन्दा शिवमको वित्तीय अवस्था सन्तोषजनक रहेको देखिन्छ। पछिल्लो समय देशमा आएको आर्थिक मन्दी, निर्माण व्यवसायले समयमा नै वक्यता नपाउनु लगायतका विविध कारणले कम्पनीहरूको व्यवसाय विस्तारमा निरन्तर खुम्चिँदै गएको छ, जसले गर्दा वित्तीय विवरणलाई धक्का परेको हो भनेर सुरु गरिएको छ। शिवम चाहिँ सबलै छ भनिएको छ, जसमा नेट प्रफिटको आधार पनि हिसाब गरिएको रहेछ, इपिएसको आधारमा पनि हेरिएको रहेछ, सेयर क्यापिटलको आधारमा पनि हेरिएको रहेछ, त्यो कस्ट अफ सेल्स पनि हेरिएको छ। कस्ट अफ सेल्सको डिफ्रेन्सेस हेरियो, शिवमको 3% बढेको रहेछ अघिल्लो वर्षभन्दा यो वर्ष, सर्वोत्तमको 27% बढेछ, घोराईको 14.5%ले बढेको रहेछ, सोनापुरको चाहिँ अब माइनसमा छ, के बढ्नु के घट्नु बडो गाह्रो छ। हेर्नुहोस्, रेभेन्यू फ्रम अपरेसन भनेर पनि कम्पेरिजन गरिएको रहेछ, नेटवर्कको आधारमा पनि कम्पेरिजन गरिएको रहेछ, जसमा त्यसपछि गएर रिजर्भको आधारमा पनि कम्पेरिजन गरिएको छ। ल, सिमेन्ट लभरहरू चाहनुहुन्छ भने बिमा पोस्टको यो कम्पेरिजन हेरेर पढ्न सक्नुहुन्छ। अब जाउँ मेरो लगानीतर्फ। कर्पोरेट सेक्टर नयाँ संस्था खोल्दै, कर्पोरेट सेक्टरले नयाँ संस्था खोल्दै सेयर बजारमा पस्दै, ब्याङ्कको म्यासिभ पैसा सेयर बजारमा भित्रिँदै। ल हेर्नुहोस्, यहाँ धर्को तानेर बजार घट्छ भनेर रातभरि चिच्याएर हिजो बेलुका सिङ निकालेर जात्रा थियो। म अर्धनिद्रामा सुन्दै थिएँ, ए साथीहरू लड्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, अब यस्तो गरेर नयाँ संस्था खोल्दै सेयर बजारमा पस्दै, ब्याङ्कको म्यासिभ पैसा सेयर बजारमा भित्रिँदै, यस्ता खबर छन्, तैपनि धर्को बोकेर हिँड्छन्। यी स्यालजी पनि सिद्धिने भए मान्छे कतै सिद्धिन्छ कि भन्ने पिर लागिरहेछ मलाई। हेर्नुहोस्, धेरै गाली खाँदा खाँदा। लाभांश क्षमतामा अब्बल देखियो नेस्टो समृद्ध लघुवित्त, कुन लघुवित्तको क्षमता कति छ भनेर यो लघुवित्त सम्बन्धी कम्पेरिजन गरिएको रहेछ। पढ्न चाहनेले पढ्न सक्नुहुन्छ। भदौ 7 गते केपी ओलीको जन्मदिन हो। अब 3 दिनमा 240 अङ्क 40 अङ्क उकालो लाग्नुपर्छ। आयो है, आयो, छेउछाउमा पुग्नुभयो है। ब्याङ्किङ उपसमूह उच्च दरमा बढेपछि नेप्से 3000 बिन्दुमा कारोबार रकमले बनायो नयाँ रेकर्ड भनेर। नयाँ रेकर्ड त बनाउनु पर्यो नि, भदौ 7 गते आमै पुर्याउनु परेन। श्रीलङ्काको राष्ट्रपति निर्वाचनमा 39 उम्मेद्वार मैदानमा भनेर यो खबर अर्थ संसारले लेखेको छ। अब जाउँ हामी कहाँ जाउँ भन्दा क्यापिटल नेपालतिर जाउँ। क्यापिटल नेपाल के भन्छ हेर्नुहोस्, तात तातो खबर हेरिहालौँ। फलोअप छ अस्ट्रेलियाका हुन्डी किङ पवन शाहको कारोबार ट्र्याकिङ, शाह एन्ड ब्रदर्ससँगै अन्य पनि तानिँदै भनेर अर्का हुन्डी किङ आएछ नि। हेर्नुहोस्, यिनको जानी भयो जानी भयो। सेयर बजारले बढाउँदै आकर्षण, सामाजिक सञ्जालको म्यानुपुलेसनबाट कसरी बस्ने भनेर पदम भुजेलको लेख छ यो क्यापिटल नेपालमा। सामाजिक सञ्जालमा यहाँ लेखिएको छ, स्मार्ट ट्रेडर्स भन्ने एउटा भाइबर ग्रुप रहेछ, त्यसको चाहिँ 1000 भन्दा माथिको फाइनेन्स नो बाई सन्डेदेखि भनेको छ एकजनाले। अर्कोजनाले फेरि किन है 5000 पुग्छ भनेर यो फाइनेन्सकै गतिविधिहरू चाहिँ यो स्मार्ट ट्रेडर्स भन्ने भाइबर ग्रुपमा। अर्को सकार ट्रेडर्स भन्ने रहेछ, को हो यो, कसका ग्रुप हुन्, यस्ता ग्रुप चलाएर जिन्दगीमा। अर्को नारायण सापकोटा लेख्नु रहेछ, रु 300 भन्दा कमका सेयर मूल्य भएका वाणिज्य ब्याङ्कहरू यी हुन् भनेर देखाउनु भएको छ। त्यस्तै नेपाली बुल भनेर चाहिँ फाइनेन्सहरू सबै 1500 2000को बाटोमा भन्ने कुरा रहेछन्। हरियो साँडे भन्ने पनि रहेछ, हेर्नुहोस् नाम पनि के राखेका हुन्। अर्को प्रीति लामा भनेर छिन्, यिनले पनि सामाजिक सञ्जालमा म्यानुपुलेसन गरे भनेको छ। ब्याङ्क छोडेर जलविद्युत र फाइनेन्सतर्फ आकर्षण भन्ने कुरा पनि राजकुमार साके, यी चाहिँ कुन दिन जान्छ है, मलाई मैले बुझेअनुसार राजकुमार साके भन्ने चाहिँ बडो चञ्चल छन् यिनी। यो बुलको लिडर कुन कम्पनी होला भन्ने मानिसलाई अभिनन्दन गरिन्थ्यो भनेर महेश खनालले फेसबुकमा लेखेको कुरा स्क्रिनसटहरू पनि राखिएको छ। विभिन्न स्क्रिनसट छन्। धन्न हाम्रो साथीहरूका के रहन्छ, मैले चिने मान्छेका चाहिँ स्मार्ट ट्रेडर्सका धेरै छन् स्क्रिनसटहरू, यो क्यापिटल नेपालले लेखेको। वित्तीय क्षेत्रमा एआई नियमन, स्मार्ट ब्याङ्किङलाई व्यवस्थित बनाउन नीति निर्माणको तयारी भनेर दिलु कार्कीको लेख छ, यो पनि क्यापिटल नेपालकै कुरो हो।
रुस र युक्रेन दुवैतर्फ कुर्स्क क्षेत्रमा प्रगति गरेको दावी भनिएको छ, दुईजना राष्ट्रपतिको फोटोसहित। पाइलटले म योग्य छैन भन्दै विमान अवतरण गर्न नमानेपछि भन्ने कुरा पनि रहेछन्, एजेन्सीको कुरो हो। डलरको भाउ स्थिर हुँदा पाउन्डको भाउ बढो, शुक्रबार बाँकीको के छ भन्ने कुरा पनि आएछ विनिमय दर भन्दै हामी ऊर्जा खबरतिर लाग्छौँ। मन्त्री खड्काले भन्छन् टनकपुर मूल नहर सञ्चालन गर्न कूटनीतिक पहल थालिएको छ भन्ने कुरा रहेछ नि राष्ट्रिय सभामा उहाँले भन्नुभएको कुरा। 1 अर्ब 13 करोड लागतमा भनेको ढल्केबर लोहरपट्टि 132 केबी प्रसारण लाइन चाहिँ सञ्चालनमा आयो भन्ने कुराहरू छन्। देशको विद्युत प्रसारण सञ्जाल 220 र 400 केबी क्षमतामा रूपान्तरण हुँदै भन्ने कुरो छ भन्दै हामी सिधै जान्छौँ आज राष्ट्र ब्याङ्कको इन्डिकेटरहरूतर्फ। भदौ 7 गते के हुन्छ भनेर भन्दाखेरि साथीहरूले च्याटमा खासै त्यति उत्साहजनक सहभागिता जनाउनु भएन। एक दुईजना साथीले त यसो सङ्केत चाहिँ गर्नुभएको छ। 12 तारिकको हिजो जे पढेको त्यही रहेछ, हेर्नुहोस् नयाँ डेटा आएको छैन। 6417 टोटल डिपोजिट, 5689 कमर्सियल ब्याङ्कको टोटल डिपोजिट, 727 अदर बेफाइ टोटल डिपोजिट छ, 5163 टोटल ल्यान्डिङ छ, 4569 कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ छ, अदर बेफाइ टोटल ल्यान्डिङ छ 594, सिडी रेसियो 79.02, अन्तर्विक ब्याज दर ट्वाक्कै 3 भन्दै भन्दै हामी सिधै जान्छौँ आजको प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकको प्रवचनको प्रभाव भनेर। यो नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग प्रवचनको प्रभाव रहेछ। त्यही भएर हिजो आज के प्रभाव रहेछ हेरिहालौँ। एकपटक बुद्ध केही दिनको लागि एक स्थानमा बसेर प्रवचन दिइरहेका थिए। पहिलो दिनको प्रवचन समाप्त गर्दै उनले भने, सबै आफ्नो स्थानबाट जाग, समय तिम्रो हातबाट फुस्किँदैछ। बुद्धको यो भनाइसँगै सभा विसर्जित भयो। बुद्धले आफ्ना प्रिय शिष्य आनन्दसित बाहिरतिर गएर घुमेर आउने प्रस्ताव गरे। बुद्ध आनन्द बुद्धको पछि लागे। उनीहरू दुवै बिहारको मुख्य ढोकामा पुग्दा प्रवचन सुनेर निस्किरहेका भक्तजनको भिड भएकोले उनीहरू दुवै एकातिर उभिएर भक्तजनको भिड घट्ने प्रतीक्षामा बसिरहेका थिए। बुद्धलाई देखेर भिडबाट एउटा युवती नजिक आइन्, एक युवती नजिक आइन्। उनी भन्छन्, हे तथागत, म एक नर्तकी हुँ। आज म नगर प्रमुखको घरमा नृत्यका लागि जानुपर्ने थियो, तर मैले यसबारे भुलिसकेको रहेछु। जब तपाईँले समय तिम्रो हातबाट फुस्किँदैछ भन्नुभयो तब मैले यसबारे सम्झिएँ, त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद। युवती त्यहाँबाट गएपछि अद्वैश्य पुरुष बुद्धको नजिक आए। उनले भने, तथागत, म एउटा डाकु हुँ। आज मैले कुन एक स्थानमा डकैती गर्नु थियो, तर प्रवचन सुन्दा सुन्दै मैले त्यो सब भुलिसकेको रहेछु। तर तपाईँको उपदेशको अन्तिम कथन सुनेपछि मैले सबै सम्झिएँ। तपाईँलाई धेरै धेरै धन्यवाद। ती पुरुष त्यहाँबाट गएपछि एक वृद्ध बिस्तारै बुद्धको नजिक पुगेर भने, हे तथागत, म जिन्दगीभर दुनियाँको माया ममताको पछाडि दौडिरहेँ। अब मृत्यु नजिक आइरहेको छ। यतिखेर मलाई लाग्दैछ कि मेरो सम्पूर्ण जिन्दगी बेकार भयो। तपाईँको प्रवचनबाट आज मेरा आँखा खुले। अब सबै छाडेर निर्माणको प्रयास गर्छु। जब सबै मानिस गइसके तब बुद्धले भने, देख्यौ त आनन्द, मैले प्रवचन त एउटै दिएको हुँ, तर मानिसले आफ्नो हिसाबले फरक फरक अर्थ निकाले। जोसित जत्रो झोला हुन्छ उसैले त्यति नै दान थाप्न सक्छ भनेर बुद्धले भन्नुभएको कुरा पनि यो प्रेरक प्रसङ्गमा प्रवचनको प्रभाव भन्ने शीर्षकमा थियो, जुन मैले भर्खरै पढेर सकेँ। अब यसपछि यो के समाचारहरू सबैतिर भाइरल बनाएर छन्। नेपाल ब्याङ्क लिमिटेडले भदौ महिनाको लागि ब्याजदर घटाएको छ। यो समाचार मैले 20 सालमा भेटिनँ, तैपनि छ कि एकचोटि हेरिहालौँ। यो आजको त ब्याजदरको कुरो आउनुपर्ने बेला हो भन्ने कुरा आयो। वक्रदृष्टि बुलधरा छैन, समाचार मैले भेटिनँ साथी हो। ब्याजदरको समाचार 20 सालमा प्याट्टै भेटिएन। स्क्रिनसट चाहिँ राख्दै हुनुहुन्थ्यो। अब एउटा म्यासेज आइपुगेको छ, बा पाठशाला जान्न म, बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, खिया लागेका कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुराना भइसके। रहर छैन मलाई बाँधिदिने केवल इतिहासका पानाहरूमा, मैले त बाँच्नुपर्छ आउने दिनहरूमा इतिहासको गतिलाई उछिनेर, इतिहासभन्दा बढी अरू केही भएर। त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरू। फ्रेम हालेर राख्ने आदर्श भन्दा भोग्न सकिने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेका बाटामा हिँड्न भन्दा बाटो बनाउँदै हिँड्न रहर लाग्छ। इतिहासका ठेली होइन एउटा कोदालो चाहिन्छ मेरो पाखुरालाई, योजना होइन पैतालाले नाप्नु छ मैले प्रत्येक अग्ला टाकुरालाई, र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका ऋणहरूको। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको।
भनेर यो पठाउनु भएको थियो। उहाँलाई पनि धेरै धेरै।